नमस्ते सबैलाई। आज हामी चाहिँ असोज 12 गते यो कुलेखानी ड्याम आएदेखिको यो क्षतिग्रस्त ठाउँमा देखाउन गइरहेका छौँ। यो चाहिँ अहिले डोडारे बजारदेखि अलि माथि चुबास भन्ने ठाउँबाट हामी भिडियो लिँदैछौँ। यसपछि हामी यहाँको सबै दृश्य देखाएर फेरि हामी लास्ट दोभानसम्म पुग्नेछौँ र सकेसम्म आज कुलेखानी ड्यामदेखि दोभान भन्ने ठाउँसम्मको चाहिँ हामी दृश्य देखाउँदैछौँ। त्यति दिनलाई हेरेर बस्नुहोला, साथ दिनुहोला। यहाँको कस्तो कस्तो भइरहेको क्षतिग्रस्त, के के कता के भएको छ सबै हामी हेरेर हजुर सामु देखाउनेछौँ। हेर्नुहोला लास्टसम्म, सबै देखाउने भन्ने हामी जोड लिएर आएका छौँ। हस् त, ओके। यो चाहिँ सिस्नेरी बजार। सिस्नेरी बजार चाहिँ यस्तो भएको रहेछ, किनभने यो चिउबासबाट अघि हामीले फोटो खिच्यो, एउटा अलिक तल आएपछि यो पहिला चाहिँ डोडारे बजार भन्छ यसलाई, सिस्नेरी बजार। यो बजारको अवलोकन चाहिँ सबैभन्दा खतमै भएको छ हेर्नु, किनभने यो पहिला एकदम राम्रो थियो, त्यसपछि अहिले लास्टै यो भएन। त्यसपछि अहिले यहाँ अब सुधार कामहरू भइरहेको छ, त्यस पेटीको कामहरू भइरहेको छ। बजार अहिले यस्तो छ हेर्नु होला गाइस। हेर्नु अब यो माथिबाट गाडीहरू तीव्र गतिमा आइरहेको छ। त्यसपछि यो खोला भयो। अब हामी लास्टसम्म तलसम्म लानेछौँ, त्यति दिन फेरि हेर्नु होला।
पोपटे खोलासम्म लानेछौँ हामी।
यो चाहिँ अब सिस्नेरी बजारको वरिपरिको भेग त तपाईँहरूले सबै देखिसक्नु भइहाल्यो। अब हामी तल पोपटे खोला भन्ने फास्ट्यागको नजिकसम्म जाने हामी प्रयास गर्दैछौँ। खोला यस्तो छ हेर्नुहोस् गाइस।
गाह्रै भयो।
यो हामी अहिले सुन्तले भन्ने ठाउँमा आइपुगेको छ गाइस।
अलि पछाडि जानु, अलि पछाडि।
यो चाहिँ खेतमा आइपुगेको छ हामी अहिले हेर्नुहोस्। यो खेतको चाहिँ एकदम क्षतिग्रस्तै भएको ठाउँ हेर्नुहोस् गाइस। यो सिमलेटार बजारको लास्ट खेत हो। यो खेतको एउटा यो टण्यालो बनाएर रहेछ, यो मात्रै बाँकी रहेर अरू सबै हेर्नु यहाँ घरहरू थियो, त्यो सबै गएको रहेछ हेर्नु त। ल हेर्नुहोस्, अब यो चाहिँ सिस्नेरीको खेतहरू थियो। यसमा यो जुन खोला गएको किनार किनार चाहिँ ऊहरू थियो, यो जुन पोखरीहरू थियो, माछा प्लान थियो। तपाईँको यो त एकदम ध्वस्तै भएको छ हेर्नु होला। अब यो ठ्याक्कै यो सुन्दर आचार्यको मम्मी बस्ने घरको छेउ किनारबाट मैले भिडियो कैद गरिरहेको छु हेर्नु होला। तपाईँको यो खेत, यो यहाँ पुरै माछा पोखरीको प्लान थियो, यो प्लानहरू सबै गयो, यो बस्तीको बिचबाट गएको छ। यतापट्टि नवज्योति स्कुलको अगाडि छौँ हामी। यहाँ अब घाटहरू बनायो, एउटा घाटको चाहिँ जस्ता चाहिँ रहेको रहेछ। यो जस्ता हेर्नु होला, यहाँ यो घाटको जस्ता हो यो। त्यसपछि अब हेर्नु कति राम्रो छ यहाँ। जुन यो बजारकोबाट आउँदाखेरि चाहिँ मेन यो माछा पोखरीको उसबाट आइरहेको छौँ हामी। यो चाहिँ ध्वस्तै भएको रहेछ। खोला यस्तो हुन्छ हेर्नु, र उताबाट जुन आउने छ यो चाहिँ एकदम हो। अब यो सिधै तलतिर, अब हामी तलतिरको दृश्य लिन गइरहेको छौँ। ल हेर्नुहोस् ल होला, यो चाहिँ कोलचोर भन्नेको अगाडि ठ्याक्क अगाडि छु म। यो चाहिँ यो ठाउँलाई पनि धेरै क्षति पुर्याएको रहेछ। यो अलिअलि छाप्रोहरू चाहिँ रहेको रहेछ, त्यसपछि छेउछेउ चाहिँ ध्वस्तै भएको रहेछ हेर्नुहोस्। तलदेखि हेर्नु त कस्तो भएको छ। उहाँ यो सिस्नेरी बजारदेखि हामी ठिक्क अपोजिट यो कोलचोरको अपोजिट छौँ। यहाँ पनि ध्वस्तै भएको रहेछ हेर्नु होला।
त्यहाँ भएको एउटा नाग स्थित, त्यहाँ भएको एउटा स्थित नाग मन्दिर पनि बगाइएको छ।
यहाँ कोलचोरमा चाहिँ अहिले भर्खर हामीले जानकारी के पायो भने यहाँनिर चाहिँ एउटा नागको यो घरभन्दा यो ठ्याक्क यसमा चाहिँ नागको मन्दिर थियो अरे, यहाँ ठ्याक्क बनाएको थियो अरे।
त्यहाँ त्यो घरभन्दा सानो यो मन्दिर।
हामी सबैजना मिलेर बनाएको थियो। त्यो नागको मन्दिर पनि बगाएको अवस्था रहेछ, भर्खर मैले जानकारी पाएँ। अब हेर्नुहोस्, यो पनि देखिहाल्नुभयो। ल अहिले चाहिँ हामी ठ्याक्कै कोलचोरको अगाडि आएछ। हाम्रो यो दिदीको चाहिँ घर ठ्याक्कै यहाँ, त्यसै खोला चाहिँ यहीँ आएको हेर्नु त। खोला र घरको डिस्टेन्स एकदम कम छ, त्यस्तो हाम्रो दिदी हजुरको घरबाट कति नजिक आयो खोला? तपाईँलाई कतिको डर लाग्यो त्यो 12 गते आउँदा?
कुलोसम्म आएको थियो, यो कुलोसम्म
कुलो समय आए हजुर भाग्नुभयो कि भएन नि?
भाग्यो नि त, अर्का घर 4 दिन बस्यो।
हो, सामानहरू लानु भ्याउनु भयो त?
अलिअलि चाहिँ त्यो हुने हुने चाहिँ बोकेर हिँड्यो, नहुने चाहिँ त्यतिकै छोडेको।
हो, यहीँसम्म आए कुलो, यो आँगनसँग यहाँसम्म आए?
यो आँगन कुलोसम्म आएको, त्यही कुलोसम्म।
ए ल, अनि हजुरहरू सबैजना भाग्नु चाहिँ भ्याउनु भयो?
अँ, हामी भागेका थियौँ।
ए ल, अनि दाईहरू सबैजना भाग्नुभयो, तर कति बजीतिर आएको थियो यो खोला चाहिँ?
म त आँतेर मलाई त्यति थाहै भएन बाबु त्यो बेला चाहिँ।
हो, ए ए त्यस्तो भयो है।
झरेको थियो।
4, 5, 7, 7:30 भयो होला त्यो बेला यहाँ आउँदाखेरि चाहिँ।
ए ए ए भनेपछि त्यतिखेर यहीँ कुलोनिर आउँदा त हजुर भागाभाग भयो, सामानहरू लानु भ्याउनु भयो जे होस्।
अलिअलि चाहिँ निकाल्यो, धेरै चाहिँ मैले निकालेन। त्यो हुने हुने सामान चाहिँ लगेको थियो।
भनेपछि ठ्याक्कै 12 गते बिहान होइन त? ए हजुर नाम चाहिँ?
हिमालय भयो।
विमला वाइबा है। ल, हाम्रो विमला वाइबा दिदीको घरको चाहिँ आँगनमै आउँदाखेरि उहाँले धेरै आत्तिनु भयो, भाग्नुभयो अरे, सामानहरू लानु पनि भ्याउनु भयो अरे। यो खोला यहीँ हेर्नु यहीँ नजिकै छ। त्यसपछि अब हामी अझ यो कुलोसम्म आएर चाहिँ यो खेत चाहिँ अलिकति बाँकी भएछ, त्यो पनि पानी पसेर जे होस् नोक्सान नभएको खेत रहेछ यो चाहिँ।
कुलोसम्म यो कुलो छिरेको थियो, कुलोसम्म भेटेको थियो।
ल दिदी, धेरै धेरै धन्यवाद। अब हजुरहरू राम्रोसँग सुरक्षित हुनुभएछ, हजुरले सामान पनि लानु भ्याउनु भएको रहेछ। विमला वाइबा दिदीलाई धेरै धेरै धन्यवाद। अब हामी फेरि तलतिर जान्छौँ है त। ल हेर्नुहोस्, यहाँ अब यति नजिक छ यो खोला। तपाईँको यो घर हेर्नुहोस् यहीँ, त्यसपछि यो चाहिँ खोला यति नजिकै छ, हेर्नु होला।
मलाई मात्रै।
हेर्नुहोस्, यो चाहिँ खोला यति नजिक आएको रहेछ। यो घर देख्दा चाहिँ मलाई अलिकति किनभने एकदम उलायो। हेर्नु त, खोला र यो घर त यति डिस्टेन्सै छैन, तपाईँहरू नि यसो हेर्नु सक्नुहुन्छ यो, किनभने तपाईँको यो अलिकति बढ्यो भने चाहिँ यो घर एकदम फिक्सै जाने रहेछ। अब हाम्रो दिदी हुनुहुन्छ, उहाँलाई म पनि सोध्नेछु। दिदी नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो नाम उमा ठकुरी।
उमा ठकुरी। दिदी, यो 12 गते कति बजेतिर आएको थियो यो खोला?
त्यस्तै लगभग 5:30-6 बजी त आइसकेको खोलिसकेको थियो।
अनि हजुरहरू यो खोला अपरझट त्यसरी आउँदा हजुर डराउनु कतिको भयो त?
एकदम डर तरासमा थियौँ हामी। यहाँ चाहिँ मान्छे चाहिँ भाग्यौँ, तर वस्तु पनि आँगनमा ल्याउँदाखेरि गोठहरू सबै लैसकेको थियो, भागा भाग सबैजना।
अनि भाग्नु सफल हुनुभयो है? अनि सामानहरू ओसार्नु भ्याउनु भयो त?
हामी सामानहरू केही ओसारेन, हामी त जस्तो लाग्यो त्यस्तैमा भाग्यौँ। ज्यान जोगाउनु नै ठुलो कुरा हो।
ए ज्यान मात्रै लिएर हजुर भाग्नुभयो, सामान वस्तु सबै छोडेर भाग्नु भएको थियो।
हजुर हजुर,
किनभने यो ठाउँ त हेर्नु त नजिक आउँदाखेरि हो नि, किनभने सामानहरू लानुभन्दा पनि ज्यान बचाउनुतिर ठुलो कुरा हो भनेर भाग्नुभएछ।
ठुलो कुरा हो।
उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर,
अनि 12 गते 5, 5:30मा आयो, त्यो जे भयो नि हजुरहरूले ज्यान चाहिँ बचाउनु भएछ। अनि त्यो दिन डर धेरै लाग्यो?
लाग्यो हामीलाई धेरै डर थियो। अब यहाँको बासिन्दाहरू सब डर तरासमा, अब सिस्नेरी फुट्छ, कुलेखानी फुट्छ भनेर सबैजना भागा भाग। अब सामानको भन्दा पनि जिउ आफ्नो ज्यानको प्यारो भएर भाग्नतिर लाग्यौँ, सबैजना सफल भयौँ यहाँको बासिन्दाहरू।
अनि हजुरलाई यो गल्ती चाहिँ कस्तो जस्तो लाग्छ?
यो गल्ती चाहिँ माथि कुलेखानीको अब अफिसको होइन, हेड हाकिमको नै हो।
हो, त्यो पनि सबैले
उहाँलाई चाहिँ कडाभन्दा कडा कारबाही गर्नु पर्यो। सबैजना जनताहरू एकजुट भएर हामीहरू झर्ना कसरी हुन्छ कि उहाँको, हामीले उहाँको अब कुलेखानीमा अब ड्याममा गएर आन्दोलन हुन्छ कि जसरी हुन्छ हामीले न्याय पाउनु पर्यो, क्षति पाउनु पर्यो। हामीले यहाँको खेतीपाती सबै बगाएको छौँ, अनि खाने अन्नहरू धानका बाला ती पहेँला लह लह भएको धानका बालाहरू चाहिँ सबै खोलामा परिणत भएको छ बगरमा। अब हामीलाई त खानाको लागि नै अब अन्नको लागि क्षतिपूर्ति चाहियो। यहाँको अब खेतीहरूको सबै नष्ट भएको छ। म त्यसको अब कुलेखानीको अफिसको हेड हाकिमले मद्दत चाहियो, सरकारद्वारा यो सबै संद्वारा हुनु पर्यो सरकारद्वारा।
भने अहिलेसम्म के आउने कसो के हुने मौजाहरू केही खबर आछ त?
केही पनि आएको छैन। अस्ति नै हामीलाई अब जस्ता आउने भन्यो, यहाँको अब अन्त टर्स दिने रे भनेर कुरा मात्रै भयो, यसपछि त हामीलाई छैन।
अहिलेसम्म केही छैन होइन? ल ठिक छ। अब हामी यो भिडियो मार्फत चाहिँ धेरै मान्छे निकायसम्म पुग्छ भन्ने मलाई पनि विश्वास छ, किनभने सबैको यो स्थानीयवासी यो पीडितवासीहरूको यो भनाइ चाहिँ सबैजनाले सेयर गरिदिनु होला। किनभने अब हुन्छ दिदी, हजुर धेरै धेरै धन्यवाद। हामीलाई पनि दुःख लागेको छ, यो खोलामा सबैजना पीडित छौँ। सबैजना पीडितको माग एउटै के हो भने यो क्षति भएको योहरू चाहिँ सबै आउनु पर्यो, मुआवजा पाउनु पर्यो भन्ने कुरा हो। ठिकै छ, यो सबैसम्म पुग्नेछ। हजुरलाई धेरै धेरै धन्यवाद है त।
धन्यवाद सबैजनाहरूलाई, नमस्कार।
हस्, धन्यवाद। ल अहिले चाहिँ हामी क्विन टारको लगभग लगभग आसपासमा आइसकेका छौँ। यो दृश्य हेर्नु होला। अहिले चाहिँ ठ्याक्कै यो घर नजिकैको यो खेत बगाएको ठाउँमा आइपुगेको छ हामी। यो लगभग लगभग आधी खेत त बगाएको रहेछ यहाँ पनि। यो पनि म तपाईँहरू सामान देखाउनु गइरहेको छु।
अब यो ठ्याक्कै कुन्टार पुग्नु पुग्नु लागेको छ। यो पनि एकदम नाजुक देखेर चाहिँ यहाँको पनि म कैद गर्दैछु, हेर्नु होला। अब यो घर नजिक छ। ल नमस्ते, हाम्रो यहाँ आमाको पनि धेरै बगाएको रहेछ यहाँ, हेर्नु उहाँको पनि, उहाँसँग नि हामी केही कुरा सोध्दैछौँ। आमा नमस्ते,
नमस्ते बाबु, मेरो भगवती ठकुरी।
हजुरको नाम के हो? हजुरको यहाँ खेत चाहिँ कति बगायो?
मेरो खेत 18 मुरी 20 मुरी धान आउने खेत बगायो।
लगभग रोपनीहरू चाहिँ कति जति होला?
रोपनीको त अब 40-50 वर्ष भइसक्यो बनाएको, अब त्यो भएको होइन।
ए भनेपछि यहाँ असोज 12 गते बिहान आएको होइन त यो खोला?
हजुर हजुर,
अनि यो खेत बगाएपछि तपाईँलाई डर कस्तो लाग्यो? भाग्नु सफल हुनुभयो कि भएन? सामानहरू सफल हुनुभयो कि भएन?
सामान जम्मै वनतिर सारे उकालो लागेर ज्यान जोगाउन मुस्किल पर्यो।
हो।
खानु छैन, खानु पाइएन, आँखा देख्दिनँ। अनि कसैले केही निर्णय गरेन।
अनि अहिलेसम्म के के पाउनुभयो त हजुरले?
मेरो खाने खेत गएर एक बोरा चामल, 2 प्याकेट नुन, एक प्याकेट यत्रो मस्यौरा त्यति थियो, खायो।
त्यति हो,
आगो बजेट खायो चोरहरूले, नेताहरूले खायो।
केही पाएको छैन
मेरो केही निर्णय गरेन। म मेरो छोरा छैन, मेरो छोरी अर्काको घरमा 3टा छोरी छन् पराई घरमा। म बुढी खाएर बाँच्ने के त, के खाएर बाँच्ने, के निर्णय गर्ने छ यो? यो मेरो चाहिँ नि यो कोही नहुने मुखालाई कसले हेरेको छ यहाँ?
अहिले
आज खोले खाछ कि बोकै बसेको छ कि, केहीको निर्णय नहुने। मेरो 20 मुरी धान आउने खेत खोला हिँड्यो, यसको निर्णय गरी पाऊ। के चाहिँ दिने हो?
हजुरको।
मैले केही पाएको छैन। रात
ल हाम्रो आमाले चाहिँ अहिलेसम्म रात केही पाएन, एक बोरा चामल र एक प्याकेट मस्यौरा पाए, 2 प्याकेट नुन, यस्तो मात्रै पाउनुभयो।
2 प्याकेट नुन, 1 प्याकेट मस्यौरा, त्यति हो मैले पाएको। त्यो पनि मैले उहाँ खाने खेत भएर ल्याएको। अरू यहाँको नेता यो घुङ्गी परिहरूले गर्नु गर्यो, उनीहरूलाई मात्रै छर्यो। आएको बच्चो आएको रात उनीहरूलाई मात्रै छर्यो। हाम्रो त आँखा चिम्लेर मर्यो त्यो नेता। छैन, मेरो लागि कोही छैन।
ल हुन्छ आमा, अब हामी यो फेरि माथिसम्म निकायसम्म पुग्छ, हजुरहरूलाई अब सबै सकेसम्म पाउने व्यवस्था गर्छौँ। अब यो मार्फत पनि पुग्छ सबै मार्फत होइन। अनि यो गल्ती चाहिँ कसको जस्तो लाग्छ आमा, यो खोला आउनुको?
गल्ती 1.5 मिटर मात्र खोला छोडिदिए भए केही हानि नोक्सानी हुँदैन थियो।
हजुर
2टा ढोका खोला 8 मिटर पानी छोडेर हाम्रो सत्यानाश विनाश
हजुर।
गरियो। यसको निर्णय गरी पाऊँ, दिने भए नदिने भए टाउकेको टाउको फोरी पाऊँ।
ल आमा पनि एकदम आक्रोश हुनुहुन्छ। अब हेर्नु, दिने भए दिने पाउँ, नत्र अब किन हो, किनभने खेत बगाएको छ, खानु पाएको छैन, सबैको आक्रोश हुने नै हो यो कुरो, एक्लो जीवन उहाँको।
एक्लो एक्लो जीवन।
ल ठिकै छ दिदी, ल धन्यवाद हजुरलाई, यो हामी निकायसम्म पुऱ्याउँछौँ, तपाईँलाई धेरै धेरै धन्यवाद। रातको पहल पनि गर्नेछौँ है त आमा।
धन्यवाद बाबु।
ल ल हेर्नु होला, यहाँ चाहिँ घर आधी ट्याक्क बगाएर यति रहेको यस्तो दृश्य हेर्नु होला। यो पनि आधी बगाएको रहेछ, त्यसो आधी चाहिँ ट्याक्क रहेको हेर्नु कस्तो नाजुक। अब सबैको समस्या यस्तै यस्तै छ। यस खोलाले धेरै नै नस गरेको रहेछ, तहस नहस है, हेर्नु होला। ल फाइनली अहिले चाहिँ हामी कुइन्टार भन्ने ठाउँमा आइपुगेका छौँ। कुइन्टार भन्ने ठाउँमा आइपुगेको छु। हेर्नुहोस् यहाँको दृश्य पनि एकदम नाजुक रहेछ। यहाँ कति राम्रो चौरहरू थियो तपाईँको, यति राम्रो यहाँ हेर्दाखेरि धेरै राम्रो ठाउँ थियो। अहिले यसलाई पनि एकदम खोलामा परिणत भएको रहेछ। यो पनि हेर्नु होला, यो कुइन्टार त्यो माथि चाहिँ अब कल्लेटीबाट मुनतिर भन्छन्। यो चाहिँ सबै राम्रो ठाउँ थियो। हेर्नु त खोलै खोला, धेरै नै नोक्सान भएको रहेछ यसो बुझ्दाखेरि चाहिँ। यो कुइन्टारको खेतको किनारमा छु अहिले म। यहाँ पनि घर नजिकै रहेछ, तर खोला पनि एकदम नजिक पुगेको रहेछ। अब खेतबारीहरू अलिअलि बगाएको पनि रहेछ यहाँ पनि, हेर्नुहोस्। ए यहाँ पनि धेरै नै नोक्सान गरेको रहेछ। ए हेर्नु त, अब घरहरू ती छ, अब बारीहरू त टन्नै नै बगाएको रहेछ, हेर्नु होला। नमस्ते सबैजनालाई, अहिले हाम्रो यहाँ कुन्टार भन्ने ठाउँमा आइपुगेको छु।
नमस्कार।
उहाँ पनि एकदम पीडित हुनुहुनेछ। नमस्ते दाजु।
नमस्कार हजुर, नमस्कार। मेरो नाम हर्कबहादुर बल हो। म सिस्नेरी इन्द्र सरोवर गाउँपालिका वार्ड नम्बर 3 कुनाउटारमा बस्छु। मेरो चाहिँ भन्नै पर्दाखेरि मेरो चाहिँ एउटा ठुलो समस्या मेरो मात्रै होइन, सिङ्गो समाजको समस्या के भने यस के अरे प्राधिकरणबाट चाहिँ पानी ज्याजति छोडेको हुनाले ए लेभल बी लेभल गरेर छोड्नुपर्ने पानी अनावश्यक रूपमा पानी छोडेको कारणले अहिले मान्छेको घर बारी र बस्तीहरू उजाड भएको अवस्था छ।
हजुर
यी रङ्गीचङ्गी भइसकेका हरियालीहरू नेचुरल यी बस्तीहरू यहाँको जनताले गुमाउनु परेको छ र दुःख पनि लागेको छ जनतालाई र ठुलो चोट परेको छ। तर यहाँ जति पनि मिडियाका साथीहरू पनि आउनुहुन्छन् र अरू यहाँ पालिकादेखि लिएर वडासम्मका साथीहरूले भन्नुहुन्छ, उम्मेदवारहरूले भन्नुहुन्छ, यहाँ प्रतिनिधिहरूले भन्नुहुन्छ तपाईँहरूको क्षतिपूर्ति पाइन्छ, छिटै पाइन्छ भनेर भन्नुहुन्छ। तर त्यो बोली मात्रै सीमित भयो। आजको दिनहरूसम्म यहाँका पीडित पक्ष जनताले कुनै पनि राहत नपाएको अवस्था छ।
हजुर
नपाएको भने चाहिँ अब शान्तिना चाहिँ घरै बगाउनुको लागि चाहिँ एउटा टहराको निम्ति जस्ता पाताहरू चाहिँ दिएको अवस्था छ। अब यहाँ घरविहीन भएको, जग्गा अब नभएकोलाई क्षतिपूर्ति चाहिँ नपाएको अवस्था छ। हामीले चाहिँ के आशा लागेको छ भने छिटोभन्दा छिटो तत्काल यहाँको बस्तीहरूलाई संरक्षण गर्ने र अनि प्लस त्यसमा क्षतिपूर्ति चाहिँ सरकारबाट चाहिँ बेहोरी दिएमा र प्लस यो विद्युत प्राधिकरणबाट चाहिँ क्षति पुरा हो। मेन यो फोकस चाहिँ हामी विद्युत प्राधिकरणले नै गर्छौँ, किनभने उहाँकै कारणबाट चाहिँ हामी आज हामीले जग्गा बस्तीहरू गुमाउनु परेको अवस्था छ। छिटोभन्दा छिटो यो यदि भएन भने हाम्रो यो सङ्घर्ष जारी छ। हामीले पहिला भन्दै पनि आएको थिएँ, हामी यसलाई छोड्ने छैनौँ। हामी कानुनी प्रक्रियामा पुरै गएर हुन्छ कि या कुन कुरा सम्बन्धित निकायमा गएर हुन्छ, हामी यसलाई जारी छ। हाम्रो सङ्घर्ष अब तीव्र गतिमा बढ्नेवाला छ। तपाईँहरूले यदि मिडियामा र सञ्चार माध्यममा यो तपाईँहरूले हेर्नुभयो भने अब सुनमा सुगन्ध गरिदिनु होला। पीडित जनताको पक्षमा र जनताको घाउमा मलम लगाउने काम गर्नुहोस्। यति भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद दाजुलाई, एकदम उहाँ पनि पीडित हुनुहुनेछ। अहिलेसम्म केही मुआवजाहरू केही राहत नपाएको हुँदा सबैजना जनताहरूको सुनिहाल्नुभयो भनाइ, किनभने सबै चाहिँ आक्रोश हुनुहुन्छ। ल हस्, धन्यवाद हजुरलाई दाइ है, धन्यवाद धेरै धेरै।
हवस्, धन्यवाद।
ल हाम्रो दिदी हुनुहुन्छ। दिदी नमस्ते, नाम के होला दिदीको?
नमस्ते नमस्ते। मेरो नाम माइली धोङ।
माइली धोङ। दिदी तपाईँको चाहिँ के के बगायो दिदी अस्ति यो 12 गतेको खोलाले?
12 गतेको यता चाहिँ मेरो माइतीको मैले कमाइराखेको थियो।
हजुर
अनि यो चाहिँ छेउछेउ सबै लग्यो, खेत थियो खेत पनि लग्यो, तल बगानमा त्यो खेत बनाएको थियो खेत पनि लग्यो, उताबाट चाहिँ मेरै घरको खेत पनि बगायो, घर पनि आधी लग्यो।
हजुर हजुर हजुर।
अनि त्यही भएर के गर्नु अब यस्तै खेत हुन्छ कि हुँदैन होला भन्ने चाहिँ उ भइरहेछ।
ए भनेपछि त्यहाँ अघि हामीले देखाएको थियो आधी घर पनि बगायो भन्ने कुरा, भनेपछि घर पनि बगायो खेत पनि लगायो हजुरको त?
खेत पनि लग्यो, 12 मुरी धान खतम लग्यो त्यतिखेर।
ए
अनि यता चाहिँ नि आधी आधी लग्यो माइतीको चाहिँ।
ए अनि अहिलेसम्म के राहत पाउनुभयो हजुरहरूले?
रात एक बोरा चामल अनि त्यो तेल एक प्याकेट दुई प्याकेट तेल अनि नुन दुई प्याकेट, त्यति मात्रै हो मलाई चाहिँ छैन।
हजुर हजुर, त्यति मात्रै, अहिलेसम्म अरू केही पाएको छैन है। अनि यो गल्ती कसको जस्तो लाग्छ हजुरलाई?
गल्ती के होइन, अब खोलबारी आएको त्यो बेलामा पानी नपरे भए कुलखनी ड्याम नछोड्दै भए यस्तो क्षति हुने थिएन, धेरै नोक्सान पऱ्यो क्या।
हजुर।
के गर्नु।
ए ल हुन्छ दिदी, अब हामी सबै निकायसम्म पुर्याउने प्रयास गर्नेछौँ। हजुरहरूले न्याय पाओस् र राहत पाओस्, त्यसमाथि मुआवजा पाओस् भन्ने हामी सबैसँग राख्नेछौँ। त्यति चाहिँ ल दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद दिदी। ल हस् हस्। हाम्रो दाजुलाई पनि नमस्ते।
नमस्ते, मेरो मानबहादुर वाइबा, कलेरीमा बस्ने, 3 नम्बर।
दाजु नाम के होला? मानबहादुर वाइबा दाजु। ए कल्लेरी बस्ती। अनि अस्ति 12 गतेको खोलाले चाहिँ हजुरको चाहिँ के के बगायो?
बगाउन भए जति सबै बगाइहाल्यो, अब अलिकति बाँकी छ, एक टुक्रा थियो, घर चाहिँ जोखिममा छ,
घर जोखिममा, बारी एक टुक्रा मात्रै बाँकी, अरू सबै बगायो।
सबै बगायो, खेत सेत सबै केही छैन।
हजुरहरू त्यतिखेर भाग्नु सफल चाहिँ हुनुभयो।
भएन, माथिल्लो घरतिर गयो, त्यहाँ पनि बडा गाह्रो भयो।
अनि अहिलेसम्म हजुरहरूले चाहिँ के के पायो त राहतहरू, मुआवजाहरू?
रात पाउने के एक दुई बोरा चामल दियो, एक बोरा जति केही न केही दियो।
ए एक बेर चाहँदा अहिलेसम्म केही पाएको छैन। अनि हजुर वडातिर पालिकातिर जानु भएको छैन
छैन नि, कसैले खबर गर्दैन कि जानु, उनीहरूलाई मात्रै गर्छ।
हो?
उनीहरूलाई मात्रै भइरहेछ, हजुरहरूले अहिलेसम्म पाएको छैन
छैन, यता कसैले वास्तै गर्दैन, कसैले केही गर्दैन।
भनेपछि पीडितहरूको कुरा पनि सुनेको छैन भनेपछि
पीडितको त पुरा पीडित छ नि भन्छ।
हो। ल हुन्छ दाजु, अब हामी यो कुराहरू माथिसम्म पुऱ्याउँछौँ, भिडियो बनाउँछौँ। अब यो सबैजना मान्छेले सुन्छ होला, तपाईँहरूले न्याय पाउँछ होला भन्ने हामी विश्वस्त छौँ। त्यतिन्जेललाई हामी बिदा हुन्छ। ल हस्, धेरै धेरै धन्यवाद दाजु। ल हस्। यहाँ चाहिँ शिकारहरू पनि बनाइरहनु भएको रहेछ, यसो यो पनि दृश्य हेर्नु होला। म यो खोलाको किनारा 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 आउँदा चाहिँ हाम्रो यहाँको हाम्रो पीडित दाजुभाइहरूको चाहिँ चट्ट शिकारहरू बनाएर टक्क बस्नु भएको रहेछ, हेर्नु होला।
यो गोलाघाटको मान्छे तपाईँले कसले के।
हामी फेरि हाम्रो अर्को पीडित दाजुभाइमा आएको छु। नमस्ते दाजु,
नमस्ते।
हजुर नाम के होला?
बिहान कुमार ठकुरी।
बेनकुमार ठकुरी। हजुरको पनि यहाँ कति बगायो?
10 मुरी धान लाने त्यो खेत यो मुनि भेट्थ्यो, त्यो सबै उयो पारिपट्टि।
सबै भनेपछि लगभग लगभग 10 मुरी धान फल्ने। रोपनी चाहिँ कति जति थियो होला दाजु?
रोपनी भन्ने कुरो त मलाई याद हुन्न,
हजुर। अनि अहिलेसम्म के के पायो त हजुरले?
एक वर्ष चामल मात्रै
मात्रै। ल हेर्नु, अहिलेसम्म उहाँले त्यत्रो 10 मुरी धान फल्ने चाहिँ खेत बगाउँदाखेरि एक बोरा चामल राहत मात्रै पाएको रहेछ। उहाँको पनि गुनासो सुन्नुभयो। अनि यो गल्ती चाहिँ कसको जस्तो लाग्छ हजुर?
यता गर्थ्यो।
यता गल्ती है। ल अहिलेसम्म पहलहरू के भइरहेछ हजुर? वडा पालिकातिर जानु भएको छैन?
म जान जाने कराउन कराउनमा त्यो रातो पानी पानीमा नजिक गएको हो।
ए
त्यतिखेर जाँदाखेरि झन्डै 10 दिन चाहिँ धाउँदाखेरि बल्ल एक बोरा मध्ये
ए
बाटो बाटोले खायो, लाटोले पाइएन।
हो। ल उहाँको गुनासो चाहिँ अहिलेसम्म अब अरूले पायो, उहाँले एक बोरामा चामल मात्रै पायो भन्ने गुनासो सुन्नुभयो।
पारिपट्टि एक्लो पनि
हजुर
त्यो पाखा भाली यहाँ 10 मुरी धान आउने त्यो सबै लग्यो।
हजुर। ल उहाँ पनि धेरै बगाएर रहेछ। ल अब यो भिडियो माथिसम्म पुग्छ, हजुरहरूलाई के पाउने के नपाउने हजुरहरूले यसो जानकारी गर्दै गर्दै गर्नुहोला, निकायतिर वडातिर जानुहोला। अब हजुर धेरै धेरै धन्यवाद है त दाजु।
धन्यवाद।
हस् ल। ल नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी अहिलेसम्म पीडितहरूको सबैको गुनासो सुन्यौँ, तपाईँहरू सामुन्ने पनि यो भिडियो गरेका छौँ। अहिलेसम्म राहतहरू पनि केही नपाएको रहेछ र कतिहरूको त घर पनि आत्ति लाने सिँगै लाने भएको रहेछ, त्यो सबै हामीले देखाएका छौँ। अब यो भिडियोबाट सबैजनाले सुन्नु होला। कतिपयहरूले त्यो सुन्नु पनि भएन, अझ यो इन्टरभ्यू दिनु भ्याएन किनभने उहाँहरूलाई भेट्नु पाएन। भेटे जतिलाई चाहिँ हामीले लियौँ, तर गुनासो धेरै रहेछ, राहत पनि नपाएको र मुआवजा पनि नपाएको र ओडामा जाँदा पनि आउँछ आउँछ मात्रै भनेको सुन्यौँ। अब यो भिडियो चाहिँ सबै मान्छेसम्म जानु पऱ्यो, सबैले लाइक गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो। त्यति दिनलाई बिदा हुन्छु। नमस्ते।